प्रमिला र अर्का एकजना केटा प्रहरीको नियन्त्रणमा आइसकेको छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ तपाईहरूमाझ एउटा फेरि पनि अर्जेन्ट खबरको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूले हाम्रो च्यानल अर्जेन्ट खबरमा एउटा भिडियो हेरिसक्नु भएको छ, जुन भिडियो विदेशको कमाई श्रीमतीले बोकेर अर्कै व्यक्तिसँग गएको अथवा सम्पर्कविहीन भएको भनिएको विषय, जुन भरतपुर महानगरपालिका 13 उज्जैली नगरमा रहेको सन्तोष सुनारका श्रीमती प्रमिला सुनार विगत एक महिना अघिदेखि सम्पर्कविहीन अवस्थामा रहेकी थिइन्। उनी अहिले भेटिएकी छिन् र एकजना अर्का व्यक्ति जुन गेस गरिरहेका थिए धेरैजनाले अर्कै व्यक्तिसँग अर्कै पुरुषसँग दोस्रो बिहे गरेर गएकी हुन सक्छिन् भन्ने खालको धेरैजनाले आकलन गरिरहेको अवस्थामा उनी सुनौलबाट केटासहित पक्राउ परेका छन्। यस विषयको भिडियोसहित आज तपाईहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, यतिखेर सुनौलबाट प्रमिला र भगाउने ती व्यक्तिलाई पक्राउ गरी सुनौलबाट प्रहरीले चितवनतर्फ ल्याइरहेको खबर हामीलाई भर्खरै मात्र प्राप्त भएको छ। दर्शकवृन्द, उर्मिलाका श्रीमान चितवनबाट सुनौलमा पुगेका थिए। यस विषयको पुष्टिका लागि उनी आफै श्रीमान आफै पुगेका थिए र प्रमिला र अर्का एकजना केटा प्रहरीको नियन्त्रणमा आइसकेको छ र उनीहरूलाई चितवनतर्फ सुनौलबाट चितवनतर्फ प्रहरीको नियन्त्रणमा चितवनतर्फ ल्याइँदैछ र अब यसपछि कानुनी प्रक्रियाहरूको बारेमा अगाडि बढ्ने सन्तोषले हामीलाई बताएका छन्। दर्शकवृन्द, उनीहरूका दुईजना सन्तान पनि रहेका छन्। छोरा 11 वर्षीय कक्षा 5 मा पढ्छन् र छोरी 9 वर्षकी उनी कक्षा 3 मा पढ्छिन्। उनीहरू आमाको यादमा हरेक दिन जस्तो रोएर दिन बिताइरहेका छन्। दर्शकवृन्द, सन्तोष र उनका छोराछोरी यति बेला दुःखको अवस्थामा रहेका छन्। फुलका कोपिला जस्ता छोराछोरी र आफ्ना मुटुभन्दा धेरै माया गर्ने श्रीमानलाई छाडेर प्रमिलाले योभन्दा अगाडि मङ्सिर 24 गतेबाट घर छाडेर अर्कै व्यक्तिसँग हिँडेको खुलेको छ। उनले यस बीचमा विभिन्न चरणमा फोन पनि गरिन् र फोन मार्फत उनले आफूलाई नखोज्न, चिन्ता नगर्न र आफू अर्कै व्यक्तिसँग गएको भन्ने जस्ता विभिन्न खालका खबरहरू समेत आफ्ना नातेदारहरू मार्फत परिवारलाई छाडिरहेका थिए। यसबीचमा उनी 24 गते बेपत्ता, 24 गतेबाट सम्पर्कविहीन प्रमिला सम्पर्कविहीन भएपछि उनका श्रीमान सन्तोष भने साउदीबाट त्यसको करिब 10-15 दिनपछि नेपाल फर्किए र नेपाल फर्किएर उनले आफ्नो श्रीमती खोजिदिन भन्दै जिल्ला प्रहरी कार्यालय चितवनमा समेत उनले निवेदन दिएका छन् र यसै निवेदनको आधारमा खोज तलासकै क्रममा विभिन्न मिडिया, विभिन्न सामाजिक सञ्जालमा उनले अन्तर्वार्ता समेत दिएका थिए सन्तोषले। यसै क्रममा प्रमिला पनि अन्ततः भेटिएका छन्, त्यही पनि अर्का एकजना पुरुष व्यक्तिसँग फेला परेका छन् र उनीहरूलाई नियन्त्रणमा लिएर चितवनतर्फ ल्याइँदै गरेको सन्तोषसँगको यो कुराकानी अबको क्रममा।
हजुर, म त बाटोमा
सुनौलबाट फर्किँदै हुनुहुन्छ?
हजुर, हामी बाहिरमा आउँदैछौँ। अब औरत अगाडि गाडी पठाएको।
ए होइन भनेपछि के पक्राउ गरे कि के गरे?
त्यो कार्यक्रम भइसक्यो, ल्याएर भित्र राखिएको थियो।
सुनौल प्रहरीमै राखे कि यता चितवन ल्याइसके?
चितवन ल्याएको कहाँ राख्यो? चितवन के
चितवनमा ल्याइसके होइन?
ल्याइसक्यो।
दुईजनालाई नै, श्रीमान श्रीमतीलाई,
श्रीमान श्रीमती।
केटाकेटी दुईजनालाई नै पक्राउ गरियो होइन त?
हजुर,
ए ल ल दाइ ल ल हस् हस् हस्।
हुन्छ, हजुर।
दर्शकवृन्द, यस्तै जिल्ला प्रहरी कार्यालय चितवनले पनि यसको पुष्टि गरिसकेको छ। सन्तोषका श्रीमती प्रमिला र अर्का एकजना केटा अथवा श्रीमान श्रीमती नै भनौँ, केटाकेटी दुईजना नै सुनौलबाट पक्राउ परिएको, सुनौल प्रहरीले पक्राउ गरेको विषयमा जिल्ला प्रहरी कार्यालय चितवनले पुष्टि गरेको छ। दर्शकवृन्द, यो महिनौ दिनपछिको सम्पर्कविहीनको अवस्था अब टुटेको छ। अब आधिकारिक रूपमा उनी अर्का व्यक्तिसँग बिहे गरेर गएको आधिकारिक रूपमा पुष्टि भइसकेको छ। सन्तोषले उनका श्रीमान आफैले पनि पुष्टि गरेका छन्। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी एकनारायण कोइरालाले हामीलाई पक्राउ परेका प्रमिला र उनका श्रीमान अथवा बिहे गरेर लैजान अर्का केटा गरी दुईजना पक्राउ परेको सुनौलमा र सुनौलबाट चितवनतर्फ ल्याउँदै गरेको भनेर हामीलाई जानकारी दिनुभएको छ। अबको क्रममा डिएसपी एकनारायण कोइरालासँगको यो छोटो कुराकानी। सन्तोष सुनारको श्रीमती चाहिँ अस्ति भागेको थियो एक महिना अगाडिदेखि नै।
यो अस्ति उजुरी गरेको थियो, त्यो पक्राउ परेछ नि सर?
हजुर। होइन, उता सुनौलमा पक्राउ परेको भने त
सुनौलबाट चितवनतिर ल्याइसक्यो भन्ने कुरा थियो।
चितवनमा चाहिँ निवेदन परेको हुनाले चितवनको मान्छे भएको हुनाले यहीँ ल्याउला।
ए हवस् हवस् सर, हवस् हवस्, thank you sir.
ठिक छ, अब भोलि उसको श्रीमान आउँछ, छलफल गर्छ नि।
हवस् सर, हवस् हवस्।
हस्।
दर्शकवृन्द, श्रीमती प्रमिला सुनारले छाडेर गएपछिको सन्तोष सुनारको विभिन्न चरणमा इन्टरभ्यू र विभिन्न उनका नातेदारहरूसँगको कुराकानीलाई पनि हामीले यस च्यानलमा राखेका थियौँ र अन्तत प्रमिला सुनार भेटिएकी छिन्। दर्शकवृन्द, उनका श्रीमानले पनि पुष्टि गरेका छन् र जिल्ला प्रहरी कार्यालय चितवनले समेत यसको पुष्टि गरिसकेको छ। दर्शकवृन्द, अब यो प्रक्रिया, यो कानुनी प्रक्रिया अथवा उनीहरूको सम्बन्धको बारेमा, वैधानिकताको बारेमा र उनीहरूले पाउने सजाय र जुन प्रमिलाले सन्तोषले विदेशमा कमाएको पैसा, सुन, गरगहना लगायत 7 लाख बराबरको सम्पत्ति समेत बोकेर गएको भनिएको विषयलाई के कसरी फिर्ता गरिन्छ अथवा कसरी अगाडि बढ्छ अबका बाँकी दिनहरू, ती घटनाक्रमहरूलाई पनि हामी मिलेसम्म यस च्यानलमा अपलोड गर्नेछौँ। यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको सामाजिक, राजनैतिक लगायत विविध विषयको इन्टरभ्यू, विभिन्न किसिमको नयाँ नयाँ अर्जेन्ट खबरहरू सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नुहुनेछ।